दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी बहस डिस्कोर्सलाई निरन्तर चाहिँ अगाडि बढाइरहेका छौँ र कोभिड-19बाट नेपाल पनि अहिले आक्रामक रूपले चाहिँ नेपालमा पनि हामी देख्न सक्छौँ कोभिड-19को असर र विश्वभरि यसको असर देखिएको छ जबरजस्त। यो अनसिन वारबाट कसरी माथि उठ्ने भनेर धेरै देशहरूलाई चाहिँ हम्मे हम्मे परिरहेको छ, शक्तिशाली राष्ट्रहरूलाई पनि। तर नेपालमा अहिले के भइरहेको छ र के हुनुपर्छ, हामी कसरी अगाडि बढ्नुपर्छ? सीमा लक छ, त्यसै गरी हवाई उडानहरू पनि लक छ र मान्छेहरू ठप्प घरमै बसिराख्नुपर्ने अवस्था देखिएको छ र भोकमरीको पनि अवस्था देखिएको छ भने सँगसँगै हामीसँग विभिन्न चुनौतीहरू पनि छन्। यसलाई कसरी सामना गर्न सकिन्छ? हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, युवा नेता र त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय नेता प्रदीप पौडेल सर हुनुहुन्छ। प्रदीप सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, र अहिले घरमै हुनुहुन्छ होइन सर?
हजुर घरमै छु, घरमै लकडाउनमै भयो, पालना गरेर छु।
ओके, लकडाउन फलो। ओके, र जस्तो हामीले यो लकडाउन त गरिरहेछौँ होइन, र प्रभावकारी तरिकाले अहिले टेस्ट र ट्रिटमेन्ट भइरहेछ।
मतलब यसको प्रभावकारिताका बारेमा त अब थुप्रै कुराहरू गर्न सकिन्छ, तर अब हाम्रो देशको साधन स्रोत, हाम्रो क्षमता पनि त्यो कुरासँग जोडिएको हुन्छ। र फेरि यो कस्तो भने यो पहिले पूर्व तयारी गर्ने विषय यो थिएन, यो अनायास हामीले फेस गर्नुपर्ने विषय भएको कारणले अब योसँग यसको प्रभावकारिताको सन्दर्भमा चाहिँ धेरै कमी कमजोरीहरू छन् र पनि बिस्तारै यसको बारेमा सुरुको अवस्थाभन्दा केही कुराहरू भएका छन्, तर अब धेरै कुरा अझै गर्न बाँकी छ, यसको प्रभावकारिता बढाउन बाँकी छ। अब यो चाहिँ परीक्षण जति आवश्यक हो त्यति हुन सकेको छैन, अब उपचार सहज ढङ्गले हुन सकेको छैन। अब हामीले क्वारेन्टाइनमा जस जसलाई राख्नुपर्ने हो सबैलाई राख्न सकेका छैनौँ। त्यसैले अब यसमा लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने सन्दर्भमा पनि कतिपय ठाउँहरूमा त्रुटिहरू देखिएको छ।
हजुर,
त्यसैले यसको अझ प्रभावकारिता बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
र नेपाली काङ्ग्रेस नेपालको जिम्मेवार होइन दल र त्यसै गरी अपोजिसनको सबैभन्दा ठुलो पार्टी, र अहिले जसरी कालोबजारी पनि देखिएको छ होइन, स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार देखियो, यसलाई कुन रूपमा हेर्नु भएको छ प्रदीप पौडेल सर? तपाईँ एउटा भविष्यको होनहार नेता, अहिले पनि तपाईँमाथि ठुलो जिम्मेवारी छ, युवाहरूले भरोसा गरेको पात्र हो।
मतलब यसमा चाहिँ अब अपोजिसन पार्टी अथवा रुलिङ पार्टी भन्ने कुरा भन्दा पनि अब हामी सबै मिलेर कोरोनाका विरुद्ध लड्न आवश्यक छ। यो लडाइँ हामीले जित्नुपर्छ। अब संसार नै अथवा मानव सभ्यता नै कोरोनासँग लडिरहेको स्थिति छ। त्यसैले सन्दर्भमा अब रुलिङ पार्टी, अपोजिसन पार्टी या अरू पार्टीहरू भन्दा पनि हामीले चाहिँ सरकार हाम्रो प्रतिनिधि संस्था हो, सरकार हाम्रो अभिभावक हो। सरकारले नेपाली जनताको स्वास्थ्य सुरक्षाको निम्ति यो कोरोनाका विरुद्ध लड्नका निम्ति जे जस्तो कार्यक्रमहरू ल्याउँछ त्यो कार्यक्रमहरूलाई हामीले पूर्ण रूपमा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। र हाम्रो निष्कर्ष यो हो कि यति बेला राजनीतिक स्वार्थभन्दा माथि उठेर, दलीय स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ सरकारले यो कोरोनासँग लड्नका निम्ति अथवा जनताको स्वास्थ्य रक्षाका निम्ति ल्याएका जुनसुकै जनपक्षीय कार्यक्रमलाई पनि समर्थन गर्ने भनेर हामीले भनेका छौँ। तर अब यसबिचमा सरकारले जुन ढङ्गले प्रभावकारिता देखाउनु पर्ने थियो त्यो प्रभावकारिता देखाउन नसकेका कतिपय गुनासाहरू अथवा प्रष्ट रूपमा औल्याउने कतिपय विषयहरू पनि छँदैछन्। र अर्को कुरा चाहिँ यस्तो विषम परिस्थितिमा, यस्तो गम्भीर परिस्थितिमा पनि अनियमितता भएको, अपारदर्शी ढङ्गले काम भएको, भ्रष्टाचार भएको भन्ने कुराहरू बाहिर आएको छ। अब विषयहरू बाहिर आए त्यो चाहिँ कति प्रमाणित छ छैन एउटा विषय हो, तर त्यसलाई छानबिन गर्नका निम्ति सरकार तयार हुनुपर्छ। छानबिनसम्म पनि नगर्ने, अब यो चाहिँ अहिलेको यस्तो अवस्थामा आयो त्यसकारण यसलाई ढाकछोप गर्न सजिलो हुन्छ भनेर यसलाई चाहिँ त्यत्तिकै पचाउन खोज्ने कुरा चाहिँ एकदमै गलत छ। त्यसैले यसको छानबिन हुनुपर्छ। अहिले यो सरकारले यो समयमा छानबिन गर्न सकेन, गरेन, चाहेन भने पनि यो कुरा यत्तिकै सकिँदैन। कोरोनाको प्रकोपपछि पनि हामीले यो कुरा उठाउँछौँ। तर दुःखद कुरा के हो भने यस्तो जोखिममा देश छ, यस्तो चुनौतीपूर्ण घडीमा देश छ, त्यस्तो अवस्थामा पनि यस्ता घटनाहरू बाहिर आउने, यस्ता विषयहरू बाहिर आउने कुरा चाहिँ एकदम गम्भीर विषय हो। यो कुरालाई चाहिँ हामीले अहिले एक ढङ्गले उठाइरहेका छौँ, एउटा तरिकाले उठाइरहेका छौँ।
तर यो कुरा यो बिचमा समाधान भएन, छानबिन भएन, दोषीमाथि कारवाही भएन भने कोरोनाको प्रकोप सकिएपछि पनि अथवा परिस्थिति बदलिएपछि पनि हामी यो कुरालाई जोरदार ढङ्गले उठाउँछौँ।
ओके, दर्शक महानुभावहरू, उहाँ छ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता प्रदीप पौडेल। र विश्वमा अहिलेसम्म सङ्क्रमण हुने यो कोभिड-19 को सङ्क्रमण देखिएको केसेसहरू हामीसँग अहिलेसम्म रेकर्डमा यहाँ छ 17,10,324। त्यसै गरी मर्नेहरूको सङ्ख्या 1,03,512 र घर फर्किसक्नु भएको पूर्ण रूपले निको भएर उहाँहरूको सङ्ख्या चाहिँ 3,82,049 रहेको छ। र यो 1 लाख हामी कुनै दिन बहस गर्दाखेरि 2-3 हजारको मात्रै रेसियो थियो सर, अहिले 1 लाख पुगिसक्यो।
मतलब यो चाहिँ अझै बढ्ने क्रम देखिन्छ, यो चाहिँ भयावह रूपमा आइरहेको छ। अब जस्तै अमेरिका जस्तो विकसित देश, तपाईँको इटाली जस्तो युरोपका देशहरू जस्ता देशहरू पनि यो प्रकोप नियन्त्रण गर्न सक्ने अवस्थामा रहेनन्। त्यहाँ चाहिँ स्वास्थ्य सुविधा हाम्रो तुलनामा एकदमै राम्रो छ, अथवा क्यापासिटी भनौँ न, क्षमता एकदमै बढी छ हाम्रो तुलनामा। अब हामीहरू त त्यो तहको क्षमता भएको देश पनि हाम्रो होइन। अनि त्यसपछि चेतनाको हिसाबले हामी उहाँहरूको तुलनामा, उनीहरूको तुलनामा पछाडि पनि छौँ। त्यसकारण अझ बढी हाम्रो जस्तो मुलुकमा भयावह बन्ने हुने खतरा चाहिँ अझ बढेर गएको छ। यो कोरोना प्रकोपमा को हामी दोस्रो चरणमा पनि पुगेका छैनौँ। अहिले चाहिँ तपाईँको विदेशबाट आउनुभएका 9 जनालाई, 8 जनालाई सङ्क्रमण देखियो, एकजना मात्रै यहाँको स्थानीय अथवा विदेश नगइकन यहीँ रहनु भएको एकजना व्यक्तिलाई मात्रै देखिएको छ। विगत 7 दिनदेखि यो चाहिँ सङ्क्रमण थप अरू कसैलाई भएको जानकारी प्राप्त भएको छैन। त्यसैले यही अवस्थामा नियन्त्रित भइरह्यो भने त एउटा स्थिति होला, तर अब चाहिँ विश्वमा फैलिरहेको अवस्था, भारतमा फैलिरहेको अवस्था अनि नेपालमा चाहिँ परीक्षण हुन नसकेको अवस्था हेर्दा चाहिँ नेपालमै पनि यो स्थिति रहिरहला जस्तो देखिँदैन।
हजुर हजुर हजुर।
त्यसैले यो अझ बढी जोखिम बढेर जान्छ र हामीले समयमै यसका बारेमा सावधानी अपनाउने, अहिले के के गर्न सकिन्छ त्यो प्रभाव छिटो गर्ने काम हामीले गर्नुपर्छ। तर हाम्रो भनाइ के हो भने आज लकडाउन भएको 19 दिन भयो, 19 दिन भनेको जस्तो थियो, आज पनि धेरै परिवर्तन भयो। धेरै मान्छेहरूलाई परीक्षण गर्न सकेको अवस्था छैन, परीक्षण आवश्यक इक्विपमेन्टहरू पर्याप्त रूपमा प्राप्त हुन सकेको अवस्था छैन। चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो सुरक्षा जस्तै पिपिई जस्ता इक्विपमेन्टहरू दिन सकेको अवस्था छैन। हामीले देशैभरि आवश्यक ठाउँहरूमा परीक्षण केन्द्रहरू बनाउन सकेको अवस्था छैन। त्यसकारणले चाहिँ अझ बढी प्रभावकारी ढङ्गले हामीले आवश्यक कदम चाल्न जरुरी छ।
ओके, र प्रदीप सर होइन, मैले यहाँ हेरिरहेको छु भर्खरको लाइभ अपडेट इन्डियाको नजिक छिमेकी राष्ट्र भारतको हेर्ने भने त्यहाँ 7,600मा सङ्क्रमण देखिन्छ, 249 जनाको मृत्यु भइसकेको छ होइन। र नेपालमा चाहिँ 9 जनामा देखियो र 2 जना रिकभर भइसके, अब 7 जना चाहिँ उहाँहरूको अवस्था पनि नर्मल छ भन्ने मैले चाहिँ सुने। तर हामी अलि हाम्रो ओपन बोर्डर छ, यदि तत्काल हामीले खोल्यौँ भने त हामीलाई त ठुलो असर पर्न सक्छ नि।
मतलब एउटा चाहिँ भारतमा रहेका नेपाली नागरिकहरूका बारेमा के गर्ने एउटा विषय त्यो हुन सक्छ। एउटा नागरिक जो यस्तो पीडाको समयमा, दुःखको समयमा देशभित्र जान चाहन्छ, त्यसलाई निषेध गर्ने कुरा पनि आफैमा धेरै स्वाभाविक हो भन्ने मलाई लाग्दैन। उसको नागरिक अधिकार, त्यसैले उनीहरूलाई पनि देशभित्र सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राख्ने र त्यसको व्यवस्था सरकारले गर्न जरुरी छ। हाम्रै भूमिमा क्वारेन्टाइन बनाएर उहाँहरूलाई ल्याउन आवश्यक छ। विषय त्यो उहाँहरू पनि अथवा चाहिँ त्यो अवैध ढङ्गबाट नेपाल प्रवेश गर्न खोज्ने कुरा छ। र अर्को कुरा चाहिँ मेरो विचारमा भारतमा जति सङ्क्रमण बढ्दै गयो त्यति खतरा हामीलाई हुन्छ, किनकि भारतसँग हाम्रो लामो चाहिँ खुल्ला सिमाना जोडिएको छ। अहिले चाहिँ वैध ढङ्गबाट जति आउनु भएको छ, झन्डै हामीले भनेका छौँ 1 लाख 1.5 लाख हाराहारीमा आउनु भएको छ भनेर भनेका छौँ, तर अवैध ढङ्गबाट त्योभन्दा बढी आउनु भएको स्थिति छ। र फेरि उताबाट आएकाहरू क्वारेन्टाइनमा बस्न नचाहेको, यसलाई गम्भीर ढङ्गबाट नलिएको, यसको जोखिमलाई अनुमान गर्न नसकेको कतिपय मान्छेहरू त्यस्तो अवस्थामा छन्, त्यसकारण उनीहरू गाउँमै गएर बसेका छन् भन्ने भनाइ पनि छ। यदि त्यस्तो हो भने उनीहरूको कारणले अरू बढी सङ्क्रमण बढेको हुनसक्छ। त्यसैले विदेशबाटै आउनुभएका कतिपयहरूले पनि आफूलाई त्यस्तो परीक्षणमा नल्याएको कारणले अझ सङ्क्रमण बढेको स्थिति पनि हुनसक्छ। त्यसकारण भारतमा बढ्दै गएपछि त्यसको जोखिम हामीलाई अझ बढी हुन्छ। त्यसैले बोर्डर साइडमा टाइट गर्नुपर्छ। नेपाल आउन चाहनेलाई नेपालभित्रै क्वारेन्टाइन को निर्माण गरेर त्यहाँभित्र राख्नुपर्छ। तर चाहिँ यसको परीक्षण, यसको निगरानी विशेष गरी भारततिरको खुला बोर्डरमा बढी हुनुपर्छ।
ओके, आज मात्रै माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ प्रेस कन्फरेन्स गर्नुभयो भन्नाले अनलाइन एउटा मिटिङ मुख्यमन्त्रीज्यूहरूसँग सबै सातै प्रदेशका, र उहाँले कडाइका साथ बोर्डरमा उ गर्न पनि ध्यान दिन पनि निर्देशन दिनुभयो। सँगसँगै अहिले तत्काल सरकार बाहेक अन्य बडीहरू जस्तो विभिन्न सरकारले सकेन, सरकारले गरेन भन्ने भन्दा सरकारले नै नेतृत्व गरिरहेको छ, राम्रोसँग गरिरहेको छ, योभन्दा अन्य अप्सन हुन सक्दैन भन्ने कुरा उहाँबाट पायो, हामीले त्यो भोइस चाहिँ पायौँ। यसलाई कुन रूपमा लिनुभएको छ एज अ अपोजिसनको?
गर्ने सरकारले नै हो, नेतृत्व सरकारले नै गर्ने हो, होइन? सरकारले नेतृत्व गरेको कुरामा हाम्रो अभिभावक यति बेला सरकार नै हो, सरकारकै नेतृत्वमा सबै काम हुनुपर्छ, त्यसमा आपत्ति भएन। तर सरकारले सबै थोक गरिरहेको छैन, जति गर्नुपर्ने हो त्यो गर्न सकेको छैन अथवा प्रभावकारी ढङ्गले रणनीति अख्तियार गर्न सकेको अवस्था छैन।
के के
आज नेपालमा चाहिँ यो 19 दिनको
हजुर, सरकारले के के गर्नु पर्थ्यो, कहाँनिर चाहिँ सरकारको कमजोरी देखियो?
मतलब एउटा कुरा चाहिँ हामीलाई चाहिने इक्विपमेन्टहरू, परीक्षणका निम्ति चाहिने इक्विपमेन्टहरू, चिकित्साका निम्ति चाहिने इक्विपमेन्टहरू, स्वास्थ्यकर्मीका लागि चाहिने इक्विपमेन्टहरू सरकारले अहिलेसम्म यथेष्ट रूपमा ल्याइसक्नुपर्छ, नम्बर 1। नम्बर 2, परीक्षण केन्द्रहरू अहिले जति छन् त्यो त्यति त त्यो त एकदमै थोरै हो। परीक्षण केन्द्रहरू कम्तीमा 7वटा प्रदेशमा 7 ठाउँमा अथवा 3टा जिल्लालाई एउटा हुने गरी परीक्षण केन्द्र स्थापना गरिसक्नु पर्थ्यो। चौथो कुरा चाहिँ परीक्षण गर्न चाहनेलाई परीक्षण हुने व्यवस्था चाहिँ एउटा पालिकामा त्यस्तो परीक्षण केन्द्र, त्यो स्वाब लिनका निम्ति परीक्षण केन्द्र बनाएर त्यो स्वाब पठाउने व्यवस्था सरकारले गर्नु पर्थ्यो। अर्को कुरा 19 दिन भइसक्यो लकडाउन भएको, लकडाउन लामो समयसम्म हुन सक्दैन। यो चाहिँ कामहरू छिटो छिटो थोरै समयमा गर्नका निम्ति लकडाउन गर्ने हो। आज 19औं दिनसम्म कतिको चाहिँ खाद्यान्न सकिएको छ, कतिको दैनिक उपभोग्य सामग्रीहरू सकिएको छ, यो त किनेर खान सक्नेहरूलाई पनि अब अभाव हुने स्थिति छ। आज काम गरेर बेलुका खान पर्नेहरूलाई त कति अभाव छ। त्यसैले चाहिँ मजदुरहरूका निम्ति, विपन्न समुदायका निम्ति सरकारले जसरी राहत वितरण गर्नुपर्ने हो त्यसरी राहत वितरण भएको अवस्था छैन। र किनेर खान सक्नेहरूलाई सामान किन्ने त्यस्तो चाहिँ ठाउँको अथवा सामानहरू उपलब्ध हुने व्यवस्था सरकारले गर्न सकेको छैन। अब यो क्वारेन्टाइन, के अरे माफ गर्नु होला, यो लकडाउन कहिलेसम्म भइरहन्छ त? यो लकडाउन अझै पनि सरकारले निर्देशन दिने, सरकारले केही गरेको जस्तो देखिने गरी चाहिँ लकडाउन गरिरहने हो भने यो लामो समयसम्म जान सक्दैन। त्यसैले यस बिचमा हामीले
आज मात्रै प्रदीप सर, प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ लकडाउन तत्काल रिस्टोर हुँदैन, यो कन्टिन्यू जान्छ, भारतमा अत्यधिक आक्रमण गरिरहेको भएर हामीलाई धेरै थ्रेट छ भनेर भनिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले।
लकडाउनको स्वरूप परिवर्तन गर्नुपर्छ। यसरी पुरै देशै लक गर्ने स्थिति लामो समयसम्म जान सक्दैन। लकडाउन परिवर्तन गर्ने भनेको के हो भने एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने, तर एउटा जिल्ला अथवा एउटा पालिकाभित्र त्यहाँभित्र मान्छेहरूले सामान किनमेल गर्न पाउने, सामान किनमेल गर्नका निम्ति 1 घन्टा पसल खोल्ने, तरकारी किन्नका निम्ति 1 घन्टा पसल खोल्ने, अब तपाईँको हस्पिटलमा उपचार गर्न जानु पर्यो भने सवारी साधन उपलब्ध गराउने, कसैले चेक जाँच गर्नु पर्यो भने त्यसले समयमै चेक जाँच गर्न पाउनु पर्ने, यस्तो नभएसम्म त यो लकडाउनले त अझ बढी समस्या लिएर आउँछ। हामीले देशै पुरै खोल्नुपर्छ, अब नियमित प्रक्रियामा देश जानुपर्छ भनेर भनेको होइन। लकडाउनको स्वरूपलाई परिवर्तन गर्नुपर्छ। लकडाउनको स्वरूप परिवर्तन नगर्ने हो भने अरू खालका समस्याहरू आउँछन्। त्यसैले चाहिँ जस्तै काठमाडौँभित्र भएका विद्यार्थीहरू बाहिर जान सकेका छैनन्, काठमाडौँभित्र अस्थायी रूपमा बस्ने चाहिँ व्यक्तिहरू बाहिर जान सकिरहेको स्थिति छैन। त्यसैले सरकारले यसको स्वरूपलाई बदल्न आवश्यक छ। यस्तै स्वरूपमा लामो समयसम्म यो जान सक्दैन, एउटा विषय। दोस्रो विषय मलाई के लाग्छ भने जस्तै नेपालमा सङ्घीयता आयो अथवा नेपालमा अहिलेको के अरे राज्यको संरचना जुन छ त्यो संरचनालाई हामीले के भन्यौँ भने घर घरमा सिंहदरबार भनेर भन्यौँ। घर घरमा सिंहदरबार पुग्यो। यो खालको यो चुनौतीपूर्ण अवस्थामा घर घरमा सिंहदरबार पुगेर त्यो नयाँ के भयो त? सिंहदरबार घरमा पुग्यो, तर त्यो घरमा पुगेको सिंहदरबारले यो जनताको प्रसव वेदनाको यो पीडाको यो अवस्थामा के गर्न सक्यो त? सातवटा प्रदेशले आखिर अहिले पनि केन्द्रकै मुख ताकिरहेको स्थिति छ। उहाँहरूले चाहिँ केन्द्रकै निर्देशन अनुसार मात्रै काम गरिरहेको स्थिति छ। मैले केन्द्रभन्दा फरक ढङ्गले गर्नुपर्छ भनेको होइन, तर उहाँहरूले आफ्नो तरिकाले पनि काम गर्न सक्नु पर्थ्यो। उहाँहरूसँग आफ्नै बजेट छ, उहाँहरूले आफूले त्यो बजेट खर्च गर्ने पाउने अधिकार छ। तर सातवटा प्रदेशले यो कोरोना प्रकोपलाई न्यूनीकरण गर्नका निम्ति, यो फैलन नदिनका निम्ति, यो जोखिमबाट देशलाई बचाउनका निम्ति कुनै पनि प्रदेशले नयाँ काम गरेन। त्यस हुनाले चाहिँ यो हाम्रो चाहिँ संरचना, राज्य संरचना, सङ्घीय संरचना जुन ढङ्गबाट सक्रिय हुनुपर्ने हो त्यो ढङ्गबाट सक्रिय भएको देखिँदैन। अनि स्रोतको व्यवस्थापनको सन्दर्भमा पनि सरकारले छिटोभन्दा छिटो निर्णय गरेर त्यो स्रोत उपलब्ध गराएर अहिले गर्नुपर्ने कामहरू छिटो गर्नुपर्ने थियो, त्यो पनि सरकारले चाहिँ समयमा गरेको जस्तो देखिँदैन। त्यसकारण अब अहिले चाहिँ आर्थिक हिसाबले पनि मुलुक चाहिँ एउटा डामाडोल हुने स्थितिमा पुगेको छ। कृषकको उत्पादन कृषकले नष्ट गर्न बाध्य छ। मान्छेहरू घरमा खान नपाएर, खाद्यान्नको अभाव भएर, दैनिक उपभोग्य वस्तुको अभाव भएर बसिरहेका छन्। कमसेकम त्यो कृषकले उत्पादन गरेको त्यो सामग्रीको मूल्य सरकारले तोकिदिने, त्यसको बिक्री मूल्य पनि तोकिदिने अनि बजारसम्म लाने व्यवस्था सरकारले गर्न आवश्यक छ। त्यतातिर पनि कतै ध्यान गएको जस्तो देखिँदैन।
यहाँनिर
त्यसैले अरू
मैले एउटा कुरा पनि अलिकति जोड्न चाहेँ, त्यो पनि जोडौँला प्रदीप सर। जस्तो यो TV9 भारतको चर्चित मिडियाले पनि, एउटा मिडियाले पनि यो जुन नेपाल बोर्डर से कोरोना बम की साजिस भनेर कोरोना चाहिँ जति पनि त्यहाँ सरिरहेको छ नेपालबाटै आउने मान्छेले सारे भन्ने किसिमको एउटा देखिन्छ त्यहाँको मिडियामा। के हो यो खासमा? यो प्रति सरकारको ध्यान आकर्षित हुनुपर्छ कि पर्दैन? यो त एउटा किसिमको भ्रम र अन्तर्राष्ट्रिय बजारमा पनि नेपालबाटै हो कि नेपालीले यस्तो गरिरहेको छ कि नराम्रो सन्देश गयो नि।
होइन, सरकारले यो ढङ्गबाट यो विषय आइसकेपछि, आफ्नो नागरिक त्यहाँ जोडिसकेपछि त्यसको कम्तीमा आफ्नो तर्फबाट छानबिन गर्ने र त्यसको प्रश्न विषय के हो त्यसलाई सार्वजनिक गर्न जरुरी थियो, होइन? अब यो चाहिँ एकदम अनावश्यक ढङ्गले प्रभोग गरेको जस्तो देखिएको छ। अब त्यो मैले पनि हेरेको छु, होइन? त्यो चाहिँ भारतीय सञ्चार माध्यमले त्यसलाई अनावश्यक ढङ्गले प्रभोग गरेको जस्तो देखिन्छ। तर नेपालको साइडबाट त्यसको बारेमा आधिकारिक दृष्टिकोण अहिलेसम्म नआउने चाहिँ दुःखद कुरा हो। सरकारको तहबाट, सरकारको जिम्मेवार निकायबाट त्यसका बारेमा आधिकारिक कुरा आउन जरुरी छ। यो ढङ्गबाट कुरा आइसकेपछि त्यसलाई सुनेर बस्ने, हेरेर बस्ने गर्नु हुँदैन थियो। सरकारको तर्फबाट आधिकारिक कुरा त्यो विषयमा आउन जरुरी छ। अथवा त्यहाँ त्यो खासै जुन खालको इल्जाम लागेको छ त्यसका बारेमा के हो त भनेर सरकारले आफ्नो तर्फबाट त्यसलाई चाहिँ छानबिन पनि गर्न सक्थ्यो। अनि त्यो कुरा तथ्यगत छैन, सत्य होइन भने यो ढङ्गबाट प्रचार हुन सरकारले दिनु हुँदैन थियो। त्यसैले सरकारी तौरबाटै त्यसको विषयमा प्रश्न हुन आवश्यक छ,
ओके, तत्काल स्टेटमेन्ट आउनुपर्छ सरकारबाट, होइन, के हो भनेर
स्टेटमेन्ट आउनुपर्छ। अहिले योभन्दा जहिले यो मलाई लाग्छ यो अस्ति दुई दिन अगाडि नै यो आइसकेको छ, त्यो बेलामै तत्काल सरकारले चाहिँ स्टेटमेन्ट दिनु पर्थ्यो।
यसलाई।
तर अहिलेसम्म पनि त्यो बारेमा केही नै नगर्ने, सुनेरै बस्ने कुरा चाहिँ एकदमै गलत हो।
ओके, जस्तो प्रदीप सर मिडियामा आइरहन्छ, आउन दिनुहोस् भनेर होइन, त्यस्तो त्यतिकै छोड्न चाहिँ मिल्दैन यस्तो कुरालाई।
होइन, मतलब यो त एकदमै गम्भीर विषय हो, यो त हाम्रो राष्ट्रसँग जोडिएको विषय हो। बोर्डरमा नेपालीले चाहिँ भारतमा सङ्क्रमण फैलाउनका निम्ति नियोजित ढङ्गले काम गरिरहेको छ भन्ने कुरा चाहिँ कसरी सामान्य विषय हुन्छ? त्यसैले चाहिँ त्यो बारेमा ध्यानाकर्षण भएको बुझिने गरी सरकारले कुनै न कुनै स्टेटमेन्ट दिन जरुरी छ।
ओके, जस्तो बोर्डर नजिकै युवाहरूको विषयमा पनि अलिक व्यापक छलफल भइरहेछन्, अहिलेसम्म पनि हामी भित्र ल्याउन सकिरहेको छैन। यो लकडाउन कन्टिन्यू जाने हो भनेदेखि त उहाँहरूमा एउटा वितृष्णा, राष्ट्रप्रति आक्रोश त्यो त आउन सक्छ नि, किनभने अस्तिसम्म पनि हामीले देखेकै हो उहाँको आक्रोश, आन्दोलन नै गरिराख्नु भएको छ होइन, व्यवस्थित अहिले पनि हुनुहुन्न, म खबर पाइरहेको छु।
अब सरकारले यसबारेमा के भन्छ भने नेपालको भूमिमा भएका भारतीय नागरिकहरूलाई नेपालले हेर्ने, भारतको भूमिमा भएका नेपाली नागरिकहरूलाई भारतले हेर्ने भनेर भनेको छ। तर अब वास्तवमा हेरिन कतैबाट पनि कसैलाई हेरिएको जस्तो देखिँदैन। अझ नेपालमा चाहिँ भारतीय नागरिकहरू धेरै भएको जस्तो त्यस्तो समाचार आएको छैन, छँदै छैन भन्ने पनि होइन, केही नागरिकहरू हुनुहुन्छ। यदि सरकारी लेभलबाट सरकार टु सरकार त्यस्तो खालको सम्झौता भएको हो भने भारतीय पक्षले नेपाली नागरिकहरूलाई राम्रोसँग व्यवस्थित ढङ्गले राखिदिने परिस्थिति हुनु पर्यो। त्यसको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। पहल गर्नु मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। नेपालमा पनि भारतीय नागरिकहरू छन् र नेपाल सरकारले भारतसँग त्यसरी नागरिक जो जहाँ छ त्यसलाई चाहिँ सम्बन्धित देशले हेर्ने भनेर सहमति गरेको हो भने भारतीय नागरिकलाई नेपाल सरकारले हेर्नु पर्यो। तर भारतमा भएका नेपालीहरू अथवा बोर्डर एरियामा भएका नेपालीहरूको डेली हामीले बिजोग देखिरहेका छौँ। मिडियामा आएको हेर्दा चाहिँ हामी आफैलाई चाहिँ दिक्क लाग्छ। त्यसैले त्यो सरकारले पनि देखिरहेको होला। त्यो चाहिँ बोर्डर एरियामा भएका 500 मान्छेलाई नेपालभित्र क्वारेन्टाइनमा ल्याएर राख्न नेपाल सरकार नसक्ने अवस्थामा छैन। मेरो विचारमा नेपाल सरकारले चाहने हो भने त्यो कुरा गर्न सक्छ। त्यसकारणले चाहिँ नेपाल सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर आफ्ना नागरिकहरूको सुरक्षाका निम्ति विशेष पहल गर्न आवश्यक छ।
ओके
भारतीय दूतावास, नेपाली दूतावास जो भारतमा छ उसले चाहिँ त्यसका बारेमा यकिन तथ्याङ्कहरू ल्याएर उनीहरूलाई उतै सुरक्षित गर्न सकिन्छ भने पनि दूतावासले त्यसका निम्ति पहल गर्नु पर्यो। उता सुरक्षित गर्न सकिँदैन भने नेपालको भूमिमा ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारले गर्नु पर्यो। यो नागरिक अधिकार हो।
ओके, प्रदीप पौडेल सर, नेपालभित्र सबै ठाउँ तपाईँको सङ्गठन पनि छ होइन, 77वटै जिल्लामा राम्रो छ तपाईँको सङ्गठन पनि, बाहिर पनि हुनुहुन्छ। र अहिले नेपालभित्र के छ समस्या तत्काल, कसरी जस्तो अब भोकमरी पनि देखिँदैछ, ज्याला मजदुरी गर्नेहरू चाहिँ भोकै मरिराख्नु भएको अवस्था पनि छ। यसले त्यहाँसम्म पुगेन नि, त्यहाँसम्म अहिले सरकार पुगेको छैन भन्ने गुनासो पनि आइरहेको छ। कसरी खबरदारी गर्दै हुनुहुन्छ, कसरी तपाईँको ठाउँबाट पहल कदम अगाडि सार्दै हुनुहुन्छ, के छ, के हुँदैछ?
हामीले नेपालमा चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठनात्मक जुन संरचना छ त्यो संरचनालाई चाहिँ यो कोरोना विरुद्ध जागरण फैलाउनका निम्ति, यो चाहिँ जागरणमा सहभागी हुनका निम्ति हामीले अनुरोध गरेका छौँ। कोरोनाबाट कसरी बच्न सकिन्छ, यसबाट कसरी सुरक्षित हुन सकिन्छ, यसबाट कसरी सचेत हुन सकिन्छ भन्ने बारेमा हामीले नेपाली कङ्ग्रेसको संरचना भित्र रहनुभएका सबै साथीहरूलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट ती कुराहरू सम्प्रेषण गर्ने काम गर्नुहोस् भनेर हामीले भनेका छौँ। पहिलो कुरा। दोस्रो कुरा, सरकारले पनि राजनीतिक दलका कार्यकर्ताहरूलाई अथवा हामी विपक्षी दलका कार्यकर्ताहरूलाई कसरी परिचालन गर्ने हो अथवा हामीले यो बेलामा कसरी योगदान गर्न सक्छौँ भन्ने कुराका बारेमा त्यस्तो वातावरण बनाउन सकेको जस्तो देखिँदैन र हामीले पनि ठोस ढङ्गबाट आफू घरमै बसेर, आफू क्वारेन्टाइनमै बसेर यो बारेमा आफ्नो सक्रियता कसरी हुन सक्छ त्यस्तो कुरा ठ्याक्कै कार्यक्रमिक हिसाबले पहिचान गर्न सकेका छैनौँ। त्यो हाम्रो आफ्नो पनि कमजोरी हो। त्यो दोस्रो विषय। तेस्रो विषय, सहरी क्षेत्रमा यो लकडाउनलाई राम्ररी पालना गरेको जस्तो देखिन्छ, तर अब सहरी क्षेत्रमा मजदुरहरू, विपन्न समुदायहरू, गरी खाने समुदाय चाहिँ बिस्तारै समस्यामा पर्दै गएको छ। अब यो राहतको कुरा पनि के छ भने वास्तवमा यसमा पनि एकदमै ठुलो ठुलो म्यानिपुलेसन भएको जस्तो देखिन्छ। अब त्यो चाहिँ राजनीतिक दलको कार्यकर्ता स्थानीय तहमा नेतृत्व गरेको हुन्छ, त्यो कार्यकर्ता एउटा राजनीतिक दलसँग आबद्ध हुन्छ, उसका आफ्नै नेटवर्क हुन्छ, अनि उसले राहत वितरण गर्ने सन्दर्भमा चाहिँ आफ्नो नेटवर्कभित्रका मान्छेलाई मात्रै परिचालन गर्ने, आफ्नो नेटवर्कभित्रका मान्छेलाई मात्रै लाभान्वित गराउने कोसिस गरेको जस्तो देखिन्छ। त्यसैले जुन समुदायलाई हामीले लक्षित गरेर राहत वितरण गर्न खोजेको हो त्यो समुदायमा यो राहत अब कति नै पुगेको छैन त म भन्दिनँ, तर जति पुग्नुपर्ने हो त्यति पुगेको छैन। एउटा विषय। दोस्रो विषय, ग्रामीण क्षेत्रमा अहिले के छ भने खेतीको समय छ। अहिले पनि तपाईँको चाहिँ मेला जाने भनेर भन्छ, अब मकै लगाउन गयो, अहिले मकै रोप्ने मकै छर्ने समय हो। मकै छर्ने समयमा अब त्यो चाहिँ खन्नुपर्छ, जोत्नुपर्छ, मकै लगाउनुपर्छ, कतिपय ठाउँमा मकै गोड्ने बेला भएको छ। अब त्यसमा चाहिँ भनौँ न एउटाको मकै गोड्न गाउँभरिका मान्छे चाहिँ आलो पालो गरी जाने अब चाहिँ हाम्रो चलन छ। त्यसैले खेतमा बारीमा भिडभाडसहित काम गर्ने अहिले पनि त्यस्तो परिस्थिति देखिएको छ। त्यसैले अब कामै नगरी खान सक्ने स्थिति त छैन, तर पनि यो कोरोनाका बारेमा ग्रामीण समुदायलाई जति सचेत गराउनु पर्ने हो त्यति सचेत गराउन सकिरहेको स्थिति छैन। जस्तै एउटा मान्छेदेखि अर्को मान्छेको जुन दूरी कायम गर्नुपर्ने हो अथवा काम गरिसकेपछि सेनिटाइजर या साबुन पानीले हात धुनुपर्ने हो अथवा हाच्छिउँ गर्दा जसरी सावधानी अपनाउनु पर्ने हो, त्यो सबै बारेमा चाहिँ हामीले गाउँ ग्रामीण तहसम्म चेतनाको विस्तार गर्न सकेको स्थिति छैन।
त्यसैले अनि अर्को कुरा कस्तो छ भने अलि सहरीकरण भएका ठाउँमा कोही मान्छे बाहिरबाट आयो भने चेतनशील मान्छेको दबावका कारणले ऊ चाहिँ छुट्टै बस्न बाध्य छ। तर ग्रामीण क्षेत्रमा कोही मान्छे बाहिर गएर बाहिरबाट त्यो गाउँमा पुग्यो भने त्यहाँका मान्छेहरूले उसलाई दबाब दिएर क्वारेन्टाइनमा राख्न सकिरहेको स्थिति छैन। त्यो पनि अर्को खालको समस्या छ। त्यसैले चाहिँ हामीले जुन सचेतता अपनाउनु पर्ने हो त्यो सचेतता अपनाउनका निम्ति पूर्ण गृह कार्य भएको जस्तो पनि देखिँदैन।
ओके ओके प्रदीप सर, नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार दल किन टुलुटुलु हेरेर बसिरहेको छ? यो त सङ्कटको घडी हो नि, सरकारलाई सहयोग गर्नुपर्छ। तपाईँहरूसँग पनि त ठुलो एउटा जनशक्ति छ, पठाउनु पर्यो।
मतलब यो बेलामा हामीले चाहिँ सरकारले लकडाउनको घोषणा गर्यो होइन। लकडाउनको घोषणा गरिसकेपछि हामीले अब कुनै बैठक गर्ने, जुलुस गर्ने, सभा समारोह गर्ने अथवा कुनै पनि गतिविधि गर्ने कुरा हुन सक्दैन थियो। हाम्रो तर्फबाट हुने अब हामी आफूले आफ्ना लागि पनि त्यो गर्न जरुरी थियो र हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग पनि त्यही थियो। त्यसैले एउटा चाहिँ हामीले पार्टीका सम्पूर्ण गतिविधिहरू बन्द गरेका छौँ। दोस्रो कुरा, हामीले घरमै बसेर हामीसँग सम्पर्क भएका सबै साथीहरूलाई यसमा चाहिँ सुरक्षित रहनका निम्ति, अरूलाई पनि सुरक्षित गर्नका निम्ति पहल गर्नुहोस् भनेर हामीले हाम्रो ठाउँबाट भनेका छौँ। तेस्रो कुरा, साधन स्रोतको व्यक्तिगत चाहिँ सम्पर्कबाट जति चाहिँ सङ्कलन गर्न सकिन्छ त्यो साधन स्रोत सङ्कलन गरेर हामीले एकद्वार प्रणाली जुन राज्यको छ त्यो चाहिँ प्रणालीभित्रै बसेर त्यो साधन स्रोतलाई पनि हामीले चाहिँ परिचालन गर्ने कोसिस गरेका छौँ। अर्को कुरा तपाईँले भन्नुभएको कुरा केसँग म सहमत छु भने आजको दिनमा ग्रामीण क्षेत्रमा हाम्रो पार्टीका साथीहरूलाई सचेतता फैलाउनका निम्ति यसको सङ्क्रमणबाट जोगिन व्यक्तिले अपनाउनु पर्ने जे हो अथवा व्यक्ति सचेत रहेर गर्नुपर्ने जे हो त्यो कुरा चाहिँ तल्लो तहसम्म लिएर जानका निम्ति हामीले हाम्रो कार्यकर्ताहरूलाई अझ बढी थप परिचालित गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र सरकारले गर्ने हरेक काममा हामीले सहयोग गरेकै छौँ, सहयोग गर्नुपर्छ भनेर भनेका छौँ र हामी सरकारको नेतृत्वलाई पूर्ण रूपमा स्वीकार गरेर यति बेला कोरोनासँग सरकारलाई बलियो बनाउने गरी लडिरहेका छौँ।
ओके, यो सङ्कटको पनि नेपाली काङ्ग्रेसका केही नेतृत्वबाट अलिक भ्रम छर्ने काम, अलिकति सरकारलाई बदनाम गर्ने काम होइन, र विभिन्न चाहिँ अलिकति डर त्रासका जस्ता अलिकति होइन त्यो चाहिँ सन्देशहरू फैलाउने काम चाहिँ भयो भन्ने आरोप छ नि। म त्यो सुन्दैछु नेकपाका नेतृत्वबाट, के हो यो? यस्तो गर्नु त नि।
होइन सर, यसमा के छ भने अब यो चाहिँ गलत कुरा हो, जबरजस्ती त्यो चाहिँ
हजुर।
लान्छित गर्ने कुरा मात्रै हो। तपाईँले सङ्केत गर्नुभएको अब जस्तै यो बिचमा मध्यावधिको विषय आयो होइन, सहमतिको सरकारको विषय आयो। अब त्यो जसले हाम्रो नेताहरू जसले भन्नुभएको भन्ने कुरा गरिएको थियो उहाँहरूले नै त्यसका बारेमा स्टेटमेन्ट दिएर भनिसक्नुभयो कि त्यसो भनिएको होइन। सरकारले चाहिँ अब सरकारले चाहिँ सामान ल्याउँदा जुन खालको अनियमितता भयो त्यसलाई छानबिन गर्न सरकार तयार भएन। अब प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले छानबिन गरेन, यस्तो बेलामा गर्न पनि सक्दैन थियो, त्यो कुरा ठिक भएको हो भनेर त नेपाली कङ्ग्रेसले भन्न सक्दैन। फेरि यो कस्तो छ भने एकपछि अर्को चाहिँ घटना त्यस्तो हुँदै गइरहेको छ। त्यसैले सरकार आफैले लज्जाबोध गर्न जरुरी थियो, किनभने भोलि यसलाई इतिहासले पनि मूल्याङ्कन गर्छ। केपी ओलीको समयमा नेपालमा के भएको थियो अथवा यो सङ्कटपूर्ण घडीमा चाहिँ नेपालमा के भएको थियो भन्ने कुरा त भोलि इतिहासले पनि मूल्याङ्कन गर्छ नि। त्यसैले यस्तो बेलामा त्यस्ता गम्भीर जघन्य अपराधहरू हुने भन्ने कुरा चाहिँ स्वाभाविक होइन। त्यो कुरा हामी प्रतिपक्षले उठाउनु मिल्दैन भनेर कसैले पनि भन्न मिल्दैन। त्यसैले हामीले त अझ जति उठाउनु पर्ने हो त्यति अझ उठाउन सकेका छैनौँ। सरकारले त्यसलाई छानबिन गर्न हामीले बाध्य बनाउनु पर्थ्यो। परिस्थिति जस्तो भए पनि यस्तो विषम परिस्थितिमा चाहिँ भ्रष्टाचार गर्न पाइन्छ, सामान्य स्थितिमा पाइन्न, यस्तोमा पाइन्छ भन्ने कहीँ छ? भ्रष्टाचार त कहिले कसैले पनि गर्न पाउँदैन। त्यसैले सरकारले जे प्रश्नहरू उठे त्यसको सही जवाफ दिनु पर्थ्यो। ती उठेका प्रश्नहरूसँग जोडिएका व्यक्तिहरूलाई छानबिनको दायराभित्र ल्याउनु पर्थ्यो। सरकारले चाहिँ त्यो कुरा गरेन, त्यो कुरा गर्ने कुरामा सरकार चुक्यो। त्यसकारण हामीले भनेको नागरिक प्रशासनलाई बलियो बनाउनुपर्छ। सेनाको काम के हो? सेनाले त्यो काम प्रभावकारी ढङ्गले गर्नुपर्छ। अनि नागरिक प्रशासनको अरू राज्यका इकाइहरूको काम के हो? त्यो राज्यका अरू इकाइहरूले पनि त्यो काम प्रभावकारी ढङ्गले गर्न सक्नुपर्छ। राज्यको प्रधानमन्त्री, कार्यकारी प्रमुखले राज्यका अरू इकाइलाई यी बेमान हुन्, यी भ्रष्ट हुन्, यिनले काम गर्दैनन् भनेर राज्य अन्तर्गतको एउटा अर्को इकाइलाई उसको जति काम छ त्यसमा अझ काम थपिदिने काम गर्नुभन्दा त्यो अरू इकाइ नागरिक प्रशासनलाई चाहिँ कसरी स्वच्छ बनाउन सकिन्छ, कसरी त्यहाँबाट राम्रो र पारदर्शी ढङ्गले काम गराउन सकिन्छ, सरकार प्रमुख कार्यकारी प्रमुखले त त्यसो गर्नुपर्ने हो नि। त्यसैले हामीले यी कुराहरू उठाएका हौँ। हामीले सरकारले कोरोनासँग सम्बन्धित जे कुरा गरिरहेको छ त्यसमा कुनै प्रश्न उठाएका पनि छैनौँ। प्रभावकारी हुनुपर्छ, अझ राम्रो ढङ्गले गरिनुपर्छ भन्ने कुरा राख्ने विषय चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्छ।
ओके, जस्तो यो स्वास्थ्य सामग्री काण्डहरू, योभन्दा अगाडिका हरेक काण्डहरू अब यो पछि तपाईँको डिलिट भएर जान्छ प्रदीप सर, यिनीहरूको हिसाब किताब हुँदैन। अहिले पनि यो सङ्कटको घडीमा पनि भएका काण्डहरू स्वास्थ्य सामग्रीमा त भ्रष्टाचार त देखिएकै हो नि होइन, त्यहाँ चाहिँ त्यो भित्र चाहिँ अनियमितता।
मतलब यो बाहिर जे विषयहरू आएको छ त्यो विषयहरूको आधारमा भन्दा चाहिँ त्यहाँ भयङ्कर ठुलो अनियमितता भएको छ। अझै त्यो अनियमितताको श्रृङ्खला अझै पनि जारी जस्तो देखिन्छ। त्यसैले यो राज्यका निकायहरू कसैसँग पनि उत्तरदायी नहुने, कसैले पनि उनीहरूमाथि छानबिन गर्न नसक्ने अवस्था होइन। त्यसैले अहिले मुलुकको प्राथमिकता के हुनुपर्छ भन्ने एउटा विषय भयो। यो बेलामा हामीले त्यो छानबिन गर्नुपर्छ भनेर जुलुस लगाउन सक्दैनौँ, त्यो छानबिनको आवाज घरभन्दा बाहिर गएर उठाउन सक्दैनौँ। यो एउटा विषय भयो। जसरी सक्थ्यौँ हामीले त्यसरी उठाइरहेका छौँ। सामाजिक सञ्जाल मार्फत हामीले त्यसलाई उठाउन सक्थ्यौँ, तपाईँसँगको अन्तर्वार्ता मार्फत हामीले त्यसलाई उठाउन सक्थ्यौँ, त्यो कुरा हामीले गरिरहेका छौँ। तर यो कुराबाट सरकारले टेरेन भने यो मात्रै होइन, योभन्दा अगाडिका विषयहरू पनि छन्। यो सबै विषय हामीले स्थिति सामान्य भएपछि उठाउँछौँ, यो कुरा हामीले छोड्दैनौँ। राज्य यति धेरै चाहिँ ज्याजती गर्ने, यति धेरै चाहिँ मनपरी गर्ने, ब्रह्मलुट गर्ने कुरालाई छुट दिन सक्दैन। यस्तो राज्य उत्तरदायी हुन सक्दैन, यस्तो राज्य लोकतान्त्रिक हुन सक्दैन। त्यसैले राज्य पारदर्शी हुनुपर्छ, राज्यले उठेका प्रश्नहरूको जवाब दिन सक्नुपर्छ।
ओके।
जवाब दिएको छैन, यी प्रश्नहरूको जवाब हामी सामान्य स्थिति भएपछि माग्छौँ।
ओके, र हामी यो कोभिड-19 को चाहिँ योसँग फेस गरिरहेछौँ, यो समस्यालाई चाहिँ योसँग जुझिरहेछौँ होइन, र अपरेसन कन्टिन्यू जारी नै छ। र विश्वमा विभिन्न राष्ट्रहरूमा मैले हेरिरहेको छु बेरोजगारिताको दर पनि बढिरहेछ, रोजगारी गुमाइरहेछन् होइन युवाहरूले तमाम। हाम्रो देशमा पनि धेरै बाहिर रोजगारी गरिरहेका व्यक्तित्वहरू भोलि फर्केर देश आउनुपर्ने अवस्था देखिँदैछ। बेरोजगारिता बढ्न सक्छ नि, पहिले त थियो नै थियो, अझै थुपारिने भयो समस्यामाथि समस्या। यो समस्याबाट माथि उठ्नको लागि अहिलेदेखि केही रस्साकसी, एउटा किसिमको योजना, एउटा गम्भीर समस्या हुनुपर्दछ कि पर्दैन सम्पूर्ण दलहरू बीच र सरकार बीच?
मतलब यो कोभिड-19 पछि विश्व परिवेश बदलिन्छ, विश्वको अर्थतन्त्र बदलिन्छ। अब यो सङ्कटबाट तत्काल पार पाए पनि यो सङ्कटको असर चाहिँ, इम्प्याक्ट चाहिँ लामो समयसम्म पर्छ। त्यसैले चाहिँ एकदम विकसित भनेका राष्ट्रहरू पनि धाराशायी हुने स्थितिमा पुग्छन्। हाम्रो स्थिति अझ गम्भीर भएर जान्छ। तपाईँले प्रश्नमा जे औल्याउनु भयो, अब हाम्रा नेपाली युवाहरूले जहाँ रोजगारी प्राप्त गरिरहनु भएको छ ती देशैहरू पनि अब हामीलाई त्यो ढङ्गले रोजगारी दिन सक्ने अवस्थामा हुँदैन।
हुँदैन हो।
त्यसैले त्यसकारण अब रोजगारी खोसिएका कारणले पनि त्यहाँ हामीले पैसा कमिन्छ, त्यसकारण त्यहाँ जानुपर्छ, नेपालमा त्यो अवसर छैन, नेपालमा रोजगारी को अवसर छैन भनेर हाम्रा साथीहरू त्यहाँ जानुभएको हो। अब त्यो अवसर त्यहाँ पनि हुँदैन, त्यहाँ नभइसकेपछि फर्किने अल्टिमेटली त देशमै हो। त अब देशले चाहिँ यहीँ रहेकालाई रोजगारी दिन सकेको छैन, बाहिरबाट आएकाहरूका लागि रोजगारी दिने, बजार निर्माण गर्ने अथवा अवसर सिर्जना गर्ने कुरामा हामीले धेरै फराकिलो ढङ्गबाट सोच्नुपर्छ, नयाँ विषयहरूलाई प्राथमिकतामा ल्याउनुपर्छ। अब कन्टेन्टलाई हामीले बदल्न सक्नुपर्छ। हाम्रो प्राथमिकता के कुरामा हो, हाम्रो साधन स्रोत चाहिँ कुन क्षेत्रमा छ, कृषिको क्षेत्रमा छ कि हाइड्रोको क्षेत्रमा छ कि, अब पर्यटनको स्थिति पनि धेरै छिटो उस्किन्छ जस्तो देखिँदैन। त्यस कारणले अब चाहिँ हामीले हाम्रो साधन के हो, हाम्रो स्रोत के हो, त्यसलाई कसरी उपयोग गर्ने, एउटा छुट्टै एउटा दृष्टिकोण, एउटा चाहिँ हामीले डकुमेन्ट निर्माण गरेर, एउटा योजना निर्माण गरेर हामीले अगाडि जान सक्नुपर्छ। अब अहिले चाहिँ हाम्रो बिचमा के देखिएको छ भने तत्कालीन समस्यासँग जुझ्न सकिरहेका छैनौँ। अब सरकार पनि अहिले तत्कालीन समस्यासँग जुझ्ने कुरालाई प्राथमिकतामा राखेको छ। भविष्यका बारेमा सरकारले पनि सोच्न भ्याएको छैन अथवा सोच्न चाहेको जस्तो देखिँदैन। हामीहरूले पनि त्यो छलफल अलि स्वच्छ ढङ्गबाट अगाडि बढाउन सक्ने, निर्बाध ढङ्गबाट अगाडि बढाउन सक्ने स्थिति छैन। तर तपाईँले प्रश्नसँग जोड्नु भएको विषय अब हामीसँग जोडिन्छ। नेपालमा जुन खालको बेरोजगारीको स्थिति थियो त्यो अझ बढेर जान्छ, अवसरहरू अझ सीमित भएर जान्छ। त्यसैले तत्काल हामीले हाम्रो प्राथमिकतालाई बदल्न जरुरी छ। हाम्रो चाहिँ अर्थतन्त्रको आकार, यही आकारको अर्थतन्त्र कायम गर्न सक्ने स्थिति हामीसँग रहँदैन। अब ऋण लिएर हामीलाई ऋण दिने पनि कोही नहुन सक्छ, अब ऋण लिएर देश बनाउन सक्ने स्थिति पनि हुँदैन। त्यसैले कसरी आत्मनिर्भर हुन सकिन्छ, कसरी कृषि उत्पादन बढाउन सकिन्छ, कसरी उपभोग्य सामग्रीहरू उत्पादन गर्न सकिन्छ, कसरी निर्यात घटाउन सकिन्छ, कसरी हरेक मान्छेले नेपालभित्रै मेहनत गर्ने स्थिति हामीले बनाउन सकिन्छ, कसरी बाँझो जग्गाबाट हामीले उत्पादन बढाउन सकिन्छ, अब हामी त्यतातिर लाग्नुपर्ने हुन्छ। आत्मनिर्भरताको दिशातिर हामीले कार्यक्रम र योजनाहरू ल्याउन आवश्यक छ। हरेक मान्छेले मेहनत गर्न आवश्यक छ। अनि हाम्रो नेपालमा श्रम गर्ने वातावरण हुन आवश्यक छ, सुशासन हुन आवश्यक छ, न्यायिक वातावरण हुन आवश्यक छ, अनि यो करप्सन सम्पूर्ण रूपमा अन्त्य गर्न आवश्यक छ। त्यस्तो गर्न सकेनौँ भने हाम्रो नेपाल अबको चुनौती सामना गर्न सक्ने स्थितिमा पुग्छ।
ओके, र अब अलि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ प्रदीप सर। र देशको चाहिँ अहिले जुन अवस्था सम्पूर्ण डाउन छ होइन, नेपालको पनि एकदम अर्थतन्त्र पनि डाउनै छ। र हामीले विगतमा पनि जसो सेकेन्ड वर्ल्ड वार पछि जापान जस्ता राष्ट्रहरू जसरी एउटा समृद्ध भएर म जुन देशमा छु अहिले होइन, कति मिहिनेत गरे, जनताले चाहिँ काम गरे, जिरो लेभलबाट काम गरे आफ्नै भूमिमा होइन, श्रमदानहरू गर्नेले श्रमदानहरू पनि गरे। यी यस्ता तरिकाले अब जान सकिने अवस्था रहन्छ कि रहँदैन? किनभने यो पनि एउटा थर्ड वर्ल्ड वारैको रूपमा घोषित गरिसकिएको छ होइन, अनसिन वार भनेर विश्वले।
मतलब मेरो विचारमा अब यो चाहिँ एकदम पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धभन्दा पनि भयानक हुन्छ जस्तो मलाई लाग्छ। त्यो बेलामा पनि संसारै पुरै यो ढङ्गले प्रभावित थिएन।
ओके, हजुर,
अब त्यस कारणले चाहिँ यो चाहिँ अब यो मानवले मान्छेले सिर्जना गरेको समस्या पनि होइन। अहिले मुख्य कुरा विज्ञानमा असम्भव भन्ने कुनै कुरा हुँदैन भनेर भन्ने गरिन्थ्यो, तर विज्ञानले पनि यो चुनौतीको सामना गर्न सकेन।
सकेन।
त्यसैले अब मेरो विचारमा चाहिँ अब राष्ट्रियताको भावना एकदमै धेरै बढेर जान्छ। अब चाहिँ अलिकति राजनीतिमा पनि कन्टेन्टहरू फेरिने स्थिति बन्छ, प्राथमिकताहरू फेरिने स्थिति बन्छ र देशमै गएर मेहनत गर्ने एउटा मनोविज्ञानको विकास हुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
त्यसैले हामीले चाहिँ जे अवसर छ नेपालभित्रै खोज्नुपर्छ भन्ने एउटा परिस्थिति बन्छ जस्तो मलाई लाग्छ। त्यसैले यो विपदमा हामीले शक्ति कसरी आर्जन गर्न सक्छौँ? अब यो एकदम धेरै निरुत्साहित भएर अझ बढी कमजोर भएर
पनि भिजनरी लिडरको आवश्यकता पर्ला नि, एउटा राजनेताको आवश्यकता त पर्छ नि। नेताहरू त छन् नेपालमा, त्यस्तो भिजनरी लिडर युवाहरूलाई जोड्न सक्ने, विदेशमा रहेका युवाहरूलाई भित्र ल्याएर उनीहरूलाई पनि एउटा किसिमको काममा चाहिँ लगाउन सक्ने होइन, त्यहाँसम्मको माहौल मिलाउन सक्ने एउटा भिजनरी निस्वार्थ भावनाले ऋषि मन बोकेको हुनु पर्यो नि। त्यस्तो हुन्छ पार्टीभित्र पनि वृद्धहरूले अहिले चलाए, अलिकति बजेट पुगिसकेका व्यक्तित्वहरू जसले चाहिँ तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई सल्लाह दिनुपर्ने हो, तर उहाँहरू आफै प्रधानमन्त्रीका लागि लाइनमा हुनुहुन्छ, सभापति अध्यक्षका लागि लाइनमा हुनुहुन्छ। यो त गम्भीर विषय बनेको छ। यसलाई पनि सँगसँगै समीक्षा गरेर लाने हो कि भन्ने एउटा किसिमको अहिले जबरजस्त त्यस्तो वातावरणको सिर्जना भएको हो कि जस्तो लाग्छ प्रदीप सर।
मतलब यो कोभिडको प्रकोपभन्दा अगाडि पनि नेपालमा राजनीतिक दृष्टिकोण भएन, राजनीतिसँग योजना भएन, राजनीतिले मुलुकलाई एकदमै सुधार्ने बाटोतिर लिएर जान सकेन भन्ने गुनासो व्यापक रूपमा थियो।
हजुर,
अब अझ बढेर जान्छ भन्ने मलाई लाग्छ, किनकि अब त झन् चुनौतीपूर्ण परिस्थिति आउँदैछ। यो चुनौतीपूर्ण परिस्थितिमा दृष्टिकोणविहीन राजनीतिले चाहिँ कुनै पनि समाजको देशको निर्माण गर्न सक्दैन। हामीले चाहिँ अहिले जे दृष्टिकोण राजनीतिले बोकेको छ त्यसलाई बदल्न जरुरी छ। यो अहिलेको दृष्टिकोणले चाहिँ यो अहिलेको अबको चुनौती सामना गर्न सक्दैन। त्यसैले उमेर कसको कति छ त्यो कुरा भन्दा पनि राजनीतिज्ञ कोसँग कन्टेन्ट कति छ, अहिलेको समस्यालाई समाधान गर्न सक्ने योजना कोसँग छ, त्यसले चाहिँ विकल्प के लिएर आएको छ, अहिलेको मुख्य विषय त्यो हो भन्ने मलाई लाग्छ। हामीले हाम्रो पार्टीभित्र पनि चाहिँ हाम्रो लिडरहरूलाई उछिन्न नसक्नुको मुख्य कारण के हो भने हामीले पनि कन्टेन्ट दिन सकेनौँ, हामीले पनि विकल्प दिन सकेनौँ। सैद्धान्तिक पक्षबाट, योजनागत पक्षबाट, देश निर्माणको पक्षबाट हामीले विकल्प दिन सक्ने हो भने जतिसुकै बलियो चाहिँ नेतालाई पनि हामीले ढाल्न सक्छौँ। तर वृद्धहरू जस्तै हामी पनि कन्टेन्ट रहित भयौँ होइन, विषयवस्तु रहित भयौँ भने हामीले पनि चाहिँ यो प्रतिस्पर्धामा जित्न सक्दैनौँ। त्यस हुनाले आजको दिनमा नेपालको राजनीतिमा हामीसँग भिजन आवश्यक छ, दृष्टिकोण आवश्यक छ, अहिलेको चुनौतीहरूलाई सामना गर्न सक्ने योजनाबद्ध कार्यक्रम हामीलाई आवश्यक छ। त्यसैले अब चाहिँ नेपालको राजनीतिमा निरन्तरता दिने मान्छे मात्रै पदमा जान्छ भन्ने एक खालको जुन ट्रेन्ड थियो, त्यो ट्रेन्ड बदलिन्छ। त्यो ट्रेन्ड बदलिएर के हुन्छ भने अहिलेको समस्या समाधान गर्न सक्ने मान्छे नेतृत्वमा जान सक्छ। उसको समस्या समाधान गर्ने विधि के हो, समस्या के हो र समाधान के हो, दुईटै उपाय दिन सक्ने मान्छे नेतृत्वमा जान सक्छ। त्यसैले नयाँ लिडर जन्माउने परिस्थिति पनि बन्न सक्छ। त्यसैले अब यो चुनौतीलाई हामीले अवसरका रूपमा उपयोग गर्न आवश्यक छ।
ओके, प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाश शर्माहरू एक ठाउँमा आउन सकिरहेका छैनन् नि।
निराश भएर
यहाँ युवाहरू बिचमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ छ पार्टीभित्रै भन्ने पनि छ नि। यसले चाहिँ तपाईँहरू एक ठाउँमा आउनु भयो भने त ठुलो युवाहरूको जमात एक ठाउँमा आउनुभयो।
मतलब यसो यस्तो हुन्छ, राजनीति गर्ने मान्छेहरू हामी सँगैसँग महत्त्वाकांक्षा छ होइन, त्यसमा दुई मत छैन। त्यो महत्त्वाकांक्षा पुरा गर्ने बाटो कस्तो अप्नाउने भन्ने एउटा विषय हो। हामीहरूमा कस्तो ट्रेन्ड छ भने अघिल्लो नेताकै फेरो समाएर चाहिँ अगाडि जाने, अगाडि बढ्ने, त्यही सिन्डिकेटलाई स्वीकार्ने भन्ने एउटा खालको मनोविज्ञान चाहिँ व्याप्त छ। त्यसैले त्यो मनोविज्ञानलाई बदलेर अब हामी कन्टेन्टका आधारमा सङ्गठित हुने, दृष्टिकोण र विचारका आधारमा गुट बनाउने होइन, अनि चाहिँ मुलुकको समृद्धिका निम्ति हाम्रो योजना यो हो भनेर हामीले प्रतिस्पर्धा गर्ने एक खालको ट्रेन्ड चाहिँ हामीले विकास गर्न जरुरी छ। अब यो परम्परालाई बदलेर परिवर्तन गर्न आवश्यक छ।
ओके,
परिवर्तन चाहिँ
ब्रेक गर्ने रणनीतिमा हुनुहुन्छ अब तपाईँ पनि युवा नेता हो, सम्भावना बोकेको नेता हो प्रदीप सर।
हजुर हजुर
यो परम्परालाई ब्रेक गरेर अब युवाको नेतृत्व गर्ने तयारीमा हुनुहुन्छ।
मतलब यो परम्परालाई ब्रेक गर्न सकिएन, यसको निरन्तरतालाई तोड्न सकिएन भने पार्टीको नेता त भइएला होइन, तर चाहिँ समग्र मुलुकको यो चुनौतीलाई सामना गर्न सक्ने हैसियत हामीसँग रहँदैन। त्यस हुनाले चाहिँ यो परम्परा, यो खालको कन्टेन्ट रहित पोलिटिक्सको आजको परम्परालाई हामीले तोड्नै सक्नुपर्छ। त्यस्तो भयो भने मात्रै हाम्रोप्रति आशा जुन गरिएको छ त्यसलाई सम्बोधन गर्न सकिने स्थिति एउटा बन्न सक्छ।
पार्टी दलगत स्वार्थभन्दा पार्टीको एक स्टेज माथि उभिएर अलिकति स्वतन्त्र व्यक्तित्वहरू, सबै पार्टीभित्रका राम्रा व्यक्तित्वहरू एक ठाउँमा आएर अलिकति प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था सहित अगाडि जाने हो भनेदेखि त एउटा जबरजस्त माहौल बन्न सक्छ नि प्रदीप सर।
त्यसैले मतलब त्यो एउटा विषय, अब त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भन्ने चाहिँ यो निर्वाचनभन्दा अगाडि नेपालको सन्दर्भमा चर्चाको एउटा विषय थियो। तर अब त्यो किन भनिने गरिन्थ्यो भने यो व्यवस्थामा, अहिलेको संसदीय व्यवस्था, बहुदलीय व्यवस्थामा चाहिँ कसैले पनि बहुमत ल्याउन सक्दैन। अब जसले त्यो भन्ने गर्नुहुन्थ्यो उहाँहरूले नै झन्डै 2/3 बहुमत ल्याउनु भयो। त्यसैले चाहिँ देश बनाउने इच्छा शक्ति भएको लिडरले यही भित्र पनि केही गर्न सक्छ। हामीसँग कन्टेन्ट नभएको, इच्छा शक्ति नभएको, हामीले त्यसको योजनामा पारङ्गत हुन नसकेको, अब जस्तै सङ्घर्षमा एकदमै नेतृत्व गर्न सक्ने लिडर हामीसँग थुप्रै हुनुभयो, तर त्यो सङ्घर्षको बेलामा उहाँहरूले समस्या मात्रै उठाउनुभयो, तर त्यसको समाधान उहाँहरूसँग त्यति बेला पनि थिएन र आज पनि छैन। त्यसैले समस्या हामीले उठाउन सक्यौँ, समाधान दिन सकेनौँ। नेपालको पोलिटिक्समा खड्किएको विषय त्यो। त्यसकारण आजको दिनमा हामी समाधान दिन सक्ने गरी आउन जरुरी छ। नेपालको पोलिटिक्सले आफूलाई त्यो ढङ्गबाट बदल्न जरुरी छ जस्तो मलाई लाग्छ।
ओके, त्यो बाहेकको अप्सन तपाईँहरूसँग छैन। अब समाधान गर्ने गरी सबै युवाहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्नुपर्ने यो अवसर पनि हो। र अहिले वर्तमान समयमा कोभिड-19कै सङ्क्रमणमा विश्व छ होइन, र हामी यो कुरामा पनि किन बहस अहिले गरिरहेछौँ भनेदेखि हामी अलिकति भिजनरी बन्ने कि नबन्ने, हामीमा कस्तो एउटा परम्परा छ भने तपाईँको जस्तो 2072को महाभूकम्प आयो, त्योभन्दा अगाडि हामीसँग चाहिँ तयारी थिएन नि, हामीलाई कति समस्या पर्यो त्यो बेला। अहिले त अब यो विश्वले फेस गरिरहेको छ, ठिकै छ। अब आउने दिनहरूमा विश्वको राजनीतिमा फेरबदल आउँछ, क्यालेन्डरमा फेरबदल आउँछ। अब हामी आर्थिक क्रान्तितिर जाउँ। विश्वमा रहेका युवाहरूमा यदि बेरोजगारिता बढ्यो भने युवाहरूलाई भित्रै ल्याएर देशलाई समृद्ध बनाऊ। अब एउटा आफ्नो जो खाली भूमिहरूलाई चाहिँ सदुपयोगमा लाउँ, कृषि क्रान्ति गरौँ होइन, हाइड्रो पावरतिर बढी लगानी गरेर युवाहरूलाई त्यतातिर एड्रेस गरौँ भन्नेतिर लाग्ने कि नलाग्ने भयो, भ्रष्टाचार मात्रै भयो कि सबैका पैसाहरू जहाँ जहाँ छ थुपारेर राखेका ती सबै तान्ने तिर लाग्ने कि नलाग्ने? हामीलाई चिनले पनि सहयोग गर्छ सर। अब
मतलब यो चाहिँ तपाईँले यो प्रश्नमा जे कुरा उठाउनु भएको थियो, नेपालले समयमै यो कोभिड-19लाई नियन्त्रण गर्नका निम्ति जुन ढङ्गले सचेत हुनुपर्थ्यो त्यो हुन सकेन। आजभन्दा 4.5 झन्डै 5 महिना अगाडि चिनमा पहिलो केस देखिएको हो, त्यसबाटै हामीले सावधानी अपनाउनु पर्थ्यो। नेपालमै पनि झन्डै 3 महिना पुग्न लाग्यो पहिलो केस देखिएको। अब त्यो बेलामा नेपालमा पहिलो केस देखिँदा नेपालमा के भइरहेको थियो भने चिनमा केस देखिँदा नेपालमा केपी ओलीजी र प्रचण्डजी बिचमा चाहिँ सभामुख कसलाई बनाउने भन्ने झगडा भइरहेको थियो। नेपालमा पहिलो केस देखिँदा चाहिँ वामदेव गौतमजीलाई प्रधानमन्त्री कसरी बनाउने भन्ने एक थरी लाग्नु भएको थियो, अर्का थरी उहाँलाई राष्ट्रिय सभामा जान नदिने कसरी भनेर लाग्नु भएको थियो। त्यसैले देशको प्राथमिकता कता रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। त्यसकारण हामीले यो कोभिड-19 यो इक्विपमेन्टहरू ल्याउनका निम्ति आजभन्दा 2.5 महिना अगाडि नै टेन्डर खोल्ने चर्चा भएको थियो। तर अब यो नियत के रहेछ भने हतारमा टेन्डर खोलेर त्यहाँभित्रबाट चाहिँ तर मार्ने नियत रहेछ। त्यसैले त्यो बेलामा त्यो टेन्डर खोल्ने कुरा सामान्य चर्चा भयो, त्यत्तिकै बन्द भयो। त्यसैले नेपालले दूरदृष्टि राख्ने सन्दर्भमा धेरै कमजोरीहरू भएको छ। नेपाल दल, म कङ्ग्रेस पार्टीमा, कङ्ग्रेस पार्टीको पार्टी मात्रै बलियो बनाउन लागेको होइन, नेपालै बनाउन लागेको। त्यसैले म कङ्ग्रेस पार्टीभित्र म बलियो हुनका निम्ति पनि नेपाल समृद्ध बनाउने योजना मसँग हुनुपर्छ। त्यसैले नेपाली कङ्ग्रेसले 15 वर्षपछि नेपाल कस्तो बनाउन चाहन्छ, नेपाली कङ्ग्रेस सत्तामा गएपछि नेपाल कस्तो हुनुपर्छ भन्ने दृष्टिकोण मसँग हुनुपर्छ, मेरो पार्टीसँग हुनुपर्छ। त्यसैले चाहिँ कङ्ग्रेस पार्टी को कार्यकर्ता भएको कारणले मेरो स्वार्थ, मेरो मुद्दा देशभन्दा फरक छ भन्ने होइन। मेरो मुद्दा पनि देशभित्रै जोडिएको छ, देशसँगै जोडिएको छ। अर्को नेकपाको साथीको मुद्दा पनि देशसँगै जोडिएको छ। कसको राम्रो मुद्दा छ त्यसको आधारमा प्रतिस्पर्धा गरौँ, विषय यो हो। त्यसैले देश बनाउने कन्टेन्ट हामीसँग हुन जरुरी छ। कन्टेन्टको आधारमा नेपाललाई समृद्ध बनाउने कन्टेन्टको आधारमा चाहिँ यहाँका समस्याहरू समाधान गर्ने योजनाको आधारमा हामीले प्रतिस्पर्धा गरौँ भन्ने हाम्रो आग्रह हो।
ओके, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र अहिले देशभित्र जुन किसिमको एउटा एक्सर्साइज भइरहेछ त्यसमा नेपाली काङ्ग्रेसको पनि सहयोग रहनुपर्छ। सरकार फलानुको हो, नेकपाको हो, हामी हेरेर मात्रै बस्छौँ भन्ने किसिमको चाहिँ रणनीति नअपनाइदिनु होला। यो चाहिँ सबैका लागि हो। यसमा तपाईँ दृढ हुनुपर्छ, स्पष्ट हुनुपर्छ। यो परीक्षाको घडी पनि हो नेतृत्वका लागि।
मतलब यसमा हामी प्रश्न छौँ कि यो कोरोनाका विरुद्ध हामीले एकताबद्ध भएर लड्नुपर्छ।
हजुर,
म तपाईँलाई विश्वास दिलाउन चाहन्छु र तपाईँ जापानमा हुनुहुन्छ, जापानमा थुप्रै नेपाली साथीहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला।
thank you, thank you.
म सबै साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता र केन्द्रीय सदस्य प्रदीप पौडेल। आजको यो भोइस नेपाल इन्टरनेसनल डिस्कोर्स कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sptamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने हामी यो यात्रामा निरन्तर नडगमगाइकन अगाडि बढिरहनेछौँ। तपाईँहरूका महत्त्वपूर्ण आवाजहरू, तपाईँहरूका ती गुम्सिएर बसेका आवाजहरू हाम्रो आवाज हो। म एसपी ताम्राकार र हाम्रो स्पेसल गेस्ट प्रदीप पौडेल सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।